अनि हाम्रो।
तर अबदेखि चाहिँ यस्तो मागिरहेछ, हामी यहाँ प्रहरीसँग डिल गरिरहेछौँ, उसलाई चाहिँ सकेसम्म नेपाली हो, दुःख नदिउँ, तपाईँलाई चाहिँ यहाँबाट फर्किन नपरोस्, प्रहरी जेलमा बस्न नपरोस् अर्काको देशमा भनेर मैले उहाँलाई रिक्वेस्ट गरिरहेको छु। नरेशजीलाई एमबेसीबाट फोन आइरहेछ, उहाँलाई चाहिँ यहाँको प्रहरीले इन्क्वायरी गरिरहेछ, तैँले कार्यक्रम गरेर सुरक्षा दिन सक्दैनस् भने किन हामी यही कि हामीलाई त्यो हान्ने मान्छेहरूलाई समाउँछौँ कि तँलाई समाउँछौँ भनेर उहाँलाई भनिरहेको छ। अब उहाँ जाने जेल जाने कि म जाने कि तपाईँ जाने? त्यो राम्रो भयो त? राम्रो भएन नि। त्यो मैले तपाईँलाई किन भेट्न बोलाएको हो भने मलाई त तपाईँले हान्नुभयो, मेरो एकछिनलाई मेरो चाहिँ केही भएन, ठिकै छ, मेरो घाउ भयो, यो पनि सन्चो होला। तर यस्तै तालले यस्तो गरेर तपाईँको भविष्य राम्रो होला, तपाईँको बाबाआमा घर परिवार खुसी होला। र यही कुरा नेपालमा बाबाआमाले तपाईँलाई कति दुखी हुनु होला,
थाहा पनि पाइसक्नु भयो होला।
थाहा पनि पाइसक्नु भयो।
पाइसक्नु, फोन पनि गर्नु भइसक्यो, राम्रोसँग ल्याउनु र माफी गर्नु, राम्रो भयो भन्नुभयो। घरबाट पनि मलाई रिजेक्ट पनि भयो, त्यही भन्नुभयो, घरबाट मलाई कराउनु भयो, एउटा माफी चाहिँ
तपाईँलाई कसैले उक्साएको त होइन हान भनेर?
छैन, कसैले नै उक्साएन, त्यसले होइन, त्यो रमाइलो गर्दा गर्दै मैले त्यो हजुर त्यस मेन।
अब चाहिँ मेन चाहिँ तपाईँले अब ड्रिङ्क्स गर्न छोड्नु पर्यो है। अर्को कुरा चाहिँ अब यहाँ धेरैवटा उहाँहरूलाई प्रहरीहरूले पनि यो सार्वजनिक ठाउँ भएको हुनाले एकदमै इन्क्वायरी गर्नुभएको छ, उहाँले धेरै लस पनि गर्नुभएको छ। त्यो चाहिँ अर्गनाइजर तपाईँहरू बसेर कुरा गर्नु, तर म उहाँकै अगाडि भन्न, मेन अर्गनाइजरै उहाँ हो होइन, म उहाँकै अगाडि भन्न चाहन्छु, म कुनै पनि प्रकारको पुलिसमा राख्ने अथवा नेपाल डिपोर्टेट गर्ने पठाउने यस्तो केही पनि नगर्नु होला। तर एउटा नेपाली स्टाइलले चाहिँ होइन, तपाईँहरूको के क्षति भएको छ, उहाँले गर्दा केही अप्ठ्यारो भएको छ, तपाईँहरू बसेर एक आपसमा सरसल्लाह गर्नु होला। मेरो तर्फबाट मलाई जति दुखिया छ, मेरो नाकमा पनि दुखिया छ, मेरो मनमा पनि दुखिया छ, तर सायद तपाईँले पिर्ती हालेर प्रकाश सरलाई सुन्न नै त्यहाँ जानुभयो होइन, हामी आएको भनेरै त्यहाँ जानुभयो होला होइन। तर चाहिँ यसले मलाई भन्दा पनि तपाईँले आफ्नो लाइफलाई चाहिँ असर गर्छ। तपाईँलाई भोलि तपाईँ नेपाल फर्किन परेको भए, जेलमा बस्नु परेको भए के हुन्थ्यो भन्नुहोस् त? विश्वभरिबाट तपाईँहरूको विदेशमा बस्ने नेपालीहरूले चाहिँ तपाईँलाई चाहिँ गाली गरिरहनु भएको छ, दुःख मानिरहनु भएको छ। हामी देश छोडेर परदेशमा आएका छौँ। अब यस्तो हालतले तपाईँ हाम्रो इज्जत रहन्छ रहँदैन। म कलाकार मात्र भएर होइन, मेरो ठाउँमा तपाईँले अर्को कुनै मान्छेलाई हानेको भए पनि त्यो त राम्रो भएन नि त होइन। लाइफमा पहिलो कुरा चाहिँ ड्रिङ्क्स तपाईँ खाँदै नखानु। दोस्रो कुरा चाहिँ आफू कुन देशमा छु, कुन ठाउँमा छु, यत्रो 2 वर्ष भइसकेछ, यहाँको नियमहरू तपाईँलाई थाहा होला कस्तो हुन्छ के हुन्छ भनेर होइन। सो उहाँलाई चाहिँ प्रहरीमा पठाउने यता केही नगर्नु होला, तपाईँ आफ्नो तरिकाले बसेर होइन के गर्नु, अब त्यस्तो धेरै दुःख दिने काम चाहिँ नगर्नु होला। तपाईँले चाहिँ आगामी दिनमा यस्तो पहिलो कुरा चाहिँ रक्सी छोड्नु। म तपाईँको घरमा गएर तपाईँको बाआमालाई पनि म भेट्छु होइन, उहाँलाई अझ म सम्झाउन लगाउँछु। तपाईँले गर्दाखेरि सिङ्गो विदेशमा बस्ने नेपालीहरूले जहाँ जहाँ हामी जान्छौँ गर्छौँ उहाँले दुःख मान्नुभएको छ। मलाई फेरि अर्को कार्यक्रममा त्यस्तै हुने हो कि, कसैले बदल प्रहार गर्ने हो कि, कसैले ढुङ्गा हान्ने हो कि भने जस्तो मलाई भएको छ होइन, बुझ्नुभयो।